गच्छामि।
तिनचोटि भन्नु भनिसकेपछि, तिनचोटि चाहिँ पुऱ्याउनु क्या भनिसकेपछि।
होइन, यहाँ ओम भन्दाखेरि यो थर्किन्छ क्या, यहाँ तल त्यस्तो छ क्या, यो ऊ आउँछ। सबैले ओम भन्नु है।
होइन।
यहाँ ल, 1 2 3।
बसेको छ नि।
खै भिडियो भइरहेछ, बल्ल रेडी हो, छिटो गर न। ओके लाङ।
यो
यो त एक दिन हो, कति दिन?
त्यहीँबाट खिचे मलाई छ। त्यो त पर गाँस्नु पऱ्यो अर्को।
No, you don't.
ओ, यहाँको फिसबल चाहिँ एकदम फेमस हो। अनि यो पनि फेमस हो यहाँ चाहिँ, हङकङमा एकदमै फेमस।
भोको चिसो केही खानुहुन्छ?
बल, siomai.
दिन्छ हौ।
अरे यो त होइन नि, धन्न यहाँ लाग्यो है फेरि।
ए त्यो त खाने हो, हामी नहाल न हौ। सेलरोटी खानु
कहाँको अचार भरे ल्याक्दी गर्छ।
खानु बहिनी, बसेर खानु त भयो। अहिले आइसक्रिम खाएको। ए मेरो त कफी छ यहाँ।
खानुहोस् न, खानुहोस् न।
अँ मेरो कफी छ।
तपाईँको नाम प्रेम हो?
यो चाहिँ राख्नु। आजको हाइकिङ सुरुमा अलिकति गाह्रो, त्यसपछि चाहिँ रमाइलो भयो है। बाटो राम्रो रहेछ, शीतल। बेला भने शीतलै थियो आज, मौसमले नि साथ दियो।
मेरो पनि रमाइलो भयो, फर्स्ट टाइम आएको, सजिलै भयो, बाटो राम्रै थियो। सुरुमा गाह्रो भयो, अनि अहिले चाहिँ पछि चाहिँ ठिकै भयो।
Hope next time. Interview. How was your hike today? Good.
Good. How was your hike?
Good.
Where are we?
Eating place.
No. What is this place name?
Oh, Big Buddha.
You like Big Buddha?
Yes.
Have you ever been here before?
Yes. Yes.
Okay. See you. What is your name?
Ramin.
Hi.
Gurung. Ramin Gurung.
कसले हे चिसो यो पनि उता स्टिममा लाएर तताउने बेला भएछ क्या।
होइन, खायौँ खाने बेलामा अहिले चाहिँ हल्का स्वास्थ्यले खराब गर्ने भयो।
मेरो नाम रोशन मगर हो। म चाहिँ नेपाल, घर चाहिँ मेरो सुनसरी जिल्ला, हाल यहाँ हङकङमा कार्यरत, पसाई वानसाई। अनि अब आजको हाइकिङको बारेमा भन्ने कि अब विगतको हाइकिङ त किन भन्नु होइन, पहिलेको। अब आजको हाइकिङ समग्रमा छोटो मिठो सबैलाई सुइटेबल हुने राम्रै भयो।
यता अलरेडी।
मेरो नाम चाहिँ सुजन तामाङ, नेपाल घर चाहिँ ताप्लेजुङ, हाल चाहिँ यौमादाई बस्छु। आजको हाइकिङ चाहिँ एकदम रमाइलो भयो, खुसी लाग्यो। Thank you.
सेवारो सबैजनालाई अनि चौसान। अनि म नेपालको चाहिँ तेह्रथुम अनि धरानमा अहिले चाहिँ म हाल यो हङकङको चाहिँ चुनवानमा बस्छु। Thank you so much. देश तथा विदेशमा हेरिरहने सबैजना साथीहरूलाई thank you so much.
म चाहिँ भोला मेघी गुरुङ, सङ्खुवासभा, धर्मदेवी नगरपालिका 5 जराटार हो। र म चाहिँ हङकङमा अब विगत 11-12 वर्षदेखि हङकङमा छु। र यो एसके अल्ट्रा रनिङ ग्रुपमा चाहिँ म इन्भल्भ भएको भनौँ झन्डै 6 महिना जस्तो भयो होइन। प्रत्येक हाइकिङमा म सहभागी छु र आज चाहिँ एकदम रमाइलो, सधैँ रमाइलो छ, तर आज झन् अझै भनेको भन्दा बेसी रमाइलो भयो। त्यो सँगसँगै झन् लास्टमा आएर बिग बुद्धको दर्शन गरेर सम्पूर्ण हामी नेपालीहरूको लागि, विश्वमा सबै समुदायको लागि चाहिँ एउटा धुपबत्ती बालेर प्रे गर्न पाउँदा एकदम खुसी छु र सबैलाई शान्ति मिलोस् भन्ने कामना पनि गर्दछु। धन्यवाद।
ए, म हरि सिलवाल। हाइकिङ आजको एकदम स्पेसल, आज एकदम रमाइलो भयो। यति नै भन्न चाहन्छु म।
1 2 3 भन्नु न।
1 2 3 go.
नमस्ते, म चाहिँ अनिता याक्सो, घर चाहिँ ताप्लेजुङ।
मोटे कहाँबाट आयो फेरि?
अनि अहिले चाहिँ हामी एसके न्युट्राको हाइकिङ आएको। अहिले चाहिँ बिग बुद्धमा छौँ। अब खाजा खाएर ओह्रालो झर्न लागेको। अब हामी चुङचुङसम्म जान्छ, त्यसपछि घर जान्छ। त्यति हो। Thank you. नमस्ते।
नमस्ते, म पबिना लिम्बू, घर मोरङ हो। अनि हाल चाहिँ अहिले जोर्डनमा बस्दैछु। अनि आजको हाइकिङ चाहिँ एकदम रमाइलो भयो। सबैजना हाइकिङ आइदिनु होला यसरी नै। धन्यवाद।
म सुशीला राई, एचके न्युट्रामा आएको आज 3-4 पटक भयो। जस आज एकदम राम्रो छ दिन, बाटो पनि राम्रो।
तपाईँ त पहिलोचोटि मन्दिर पनि जानुभएको छ होइन?
मन्दिर तुलसी रोपेको, पहिला रोप्ने दिन पहिला पनि तुलसी रोपेको, आज पनि तुलसी रोप्ने दिन यहाँ यो बिग बुद्ध पनि।
अनि यो साल
त्यो हुनाले पहिला तुलसी रोपेको थियौँ पहिला मन्दिरमा, दोस्रो पटक पनि मन्दिरै पऱ्यो। त्यो हुनाले एसके न्युट्रालाई सधैँभरि सम्झिरहेको छु। एसके न्युट्रालाई टाइम दिनुभएको धन्यवाद।
मेरो नाम चाहिँ झुमा गुरुङ हो। म चाहिँ सङ्खुवासभा होइन, तर आज चाहिँ यहाँ भाइहरूसँग जोइन भएको है, पहिलो पटक हो। तर साह्रै राम्रो दिन पनि परेको त, अनि बाटो पनि सजिलो, धेरै खुसी नि लागेछ, राम्रो नि लागेछ। अनि यो चाहिँ एचके न्युट्रललाई धेरै धेरै धन्यवाद। म चाहिँ साह्रै मन पर्यो। ल,
सोलुखुम्बु सगरमाथा आएको म हो। अनि आज एकदमै हाइकिङ, फिजिकली पनि एकदमै फिटनेस, अर्को कुरा धार्मिक रूपले पनि गौतम बुद्धको दर्शन गर्नु पाइयो। यसको लागि चाहिँ धेरै धेरै हाम्रो जुन एचके नेचुरल अल्ट्रा रनिङ एसोसिएसनलाई धेरै धेरै एकदमै उच्च हाइली I respect. अनि जो पार्टिसिपेट हुनुभएको छ हाम्रो दिदीबहिनीहरू, दाजुभाइ, नानीहरू सब एकदमै appreciated. They are very happy with the hiking. I already asked them. And also दर्शन गर्नु पाएकोमा, बुद्ध बिग बुद्धको दर्शन गर्नु पाएकोमा चाहिँ एउटा धार्मिक स्थलमा पनि पुऱ्यायो भनेर सो मच एप्रिसिएटेड है। Thank you.
आजको एसके न्युट्राको हाइकिङ चाहिँ यो हाइकिङ मात्र होइन, यो चाहिँ मन्थली हाइकिङ मात्र होइन, यो चाहिँ कस्तो भने हाम्रो आउटिङ जस्तो पनि हो होइन। महिनामा एकपल्ट, प्रत्येक महिनाको पहिलो आइतबार होइन, हामी सबैजना भेटघाट हुने होइन, अनि सबैजना मजाले हिँड्ने होइन, एकदम राम्रो हुन्छ। तपाईँहरू सबैजना पनि आउनु सक्नुहुनेछ होइन। अब मैले चिनेको छुइनँ भनेर भन्ने कोही पनि छैन होइन, सबैजना नचिने पनि आएपछि सबै चिन्जान भइहाल्छ। र तपाईँहरू सबैजना जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ, नेक्स्ट मन्थको प्रत्येक महिनाको पहिलो आइतबार तपाईँहरू आउनु सक्नुहुनेछ। धन्यवाद।